नमस्कार, म लोकेन्द्र सापकोटा श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत 15 अध्यायको कथा लिएर उपस्थित भइसकेको छु। श्री स्वस्थानी परमेश्वरी व्रत कथा सुरु गरौँ यिनै स्तुतिहरूबाट। यं वर्मा बलिरेन्द्र रुद्र मरुतः तुन्वन्ति दिव्यैस्तवैः वेदैः सङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामगाः ज्ञानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमतचन्दन चर्चितो जलबपो सकलम्बरं मल्लिका मालालङ्कृतकुण्डलन परविलसन मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकर वाग्देवी वदनाम्बुजे वसित मे त्रैलोक्य माता चिरं मकमकरति वाचालं पङ्गु लङ्घयते गिरिं यतिगिरितं तमहं वन्दे परमानन्द माधवं। दपो भगवती तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यो श्री स्वस्थानी परमेश्वरी व्रत कथा अन्तर्गत पञ्चदश अध्यायमा कति कथाको वर्णन विस्तार गरिन्छ भने कुमारजी आज्ञा गर्नुहुन्छ। हेर्नुहोस् त्यो अगस्त्य मुनि। एक दिन पार्वतीले बुकुवा धस्ता निस्केको मोयलले मूर्ति बनाएर द्वारमा पालिराखेकी थिइन्। महादेवले बाहिरबाट आएर भित्र जान खोज्दा त्यस मूर्तिले जान दिएन र त्यससित युद्ध गरेर त्यसको शिरछेदन गरेर भित्र जानुभयो। अनि पार्वतीले महादेवसँग द्वारमा कोही बसेको थिएन भनी सोधिन् र महादेवले त्यसको त मैले शिरछेदन गरिदिएँ भनेर भन्नुभयो। अनि पार्वतीले त मेरो पुत्र हो, किन शिरछेदन गर्नुभयो भन्दा पुत्र भावले स्नेह र शोक गर्न लागिन्। अनि महादेवले हे पार्वती, मैले थाहा नपाएर त्यसो गरेँ, बचाइदिन्छु, शोक नगर भनेर बुझाए। अनेक गणहरूलाई डाकेर हे गण हो, चारै दिशामा गएर पहिले जे भेट्दछौ त्यसैको शिर छेदन गरेर लिएर आऊ भनेर चन्द्रबाण दिएर पठाउनुभयो। गणहरू जो आज्ञा भनेर चारै दिशामा हेर्दै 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 जाँदा निकै बेरपछि एउटा हात्ती फेला पारेर महादेवको आज्ञा अनुसार चन्द्रबाण प्रहार गरे। त्यो बाण गएर हात्तीको गर्दनमा लागेर शिर छेदन भयो र एउटा मात्र दाँत भएको अग्लो र राम्रो थियो। त्यस्तो हात्तीको शिर लगेर महादेवको अगाडि जब राखिदिएका थिए। अनि हामीले यही पायौँ भनेर बिन्ती प्रकट गर्दा भए। तब श्री महादेवले हात्तीको शिर मृत मूर्तिमा जोडेर जीवित पारिदिए। त्यही मूर्तिको नाम गणेश भई पार्वती पुत्र कहलाउँदा भए। त्यसपछि महादेवले पार्वतीसित मात्र भुलेर भित्र नै रहन लागे। महादेवले बिना यो ब्रह्माण्ड संसारको रक्षा कसरी होला? अत यस्तो विचार गरेर इन्द्रले अग्निलाई डाकेर हे अग्नि, तिमी गएर महादेवलाई बाहिर ल्याउने काम गर भनेर अग्निलाई आराए। इन्द्रको वचन सुनेर अग्निले हवस् भनी कैलाश पर्वतमा गए। अनि भित्र जान लाग्दा द्वारपालले जान दिएनन्। वायुको रूप धारण गरेर ताल छिराउने पलबाट भित्र पसेर भिक्षु भइएका महादेव पार्वती एकान्त गरिरहेको स्थानमा पुगे। यस्तो किसिमबाट जब भित्र आएका अग्निलाई देखेर महादेवले रिसाएर भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई दया लाग्यो र बिन्ती गरिन्, हे नाथ, भिक्षा माग्न आएका भिक्षुकलाई भस्म पार्नु अनुचित हो, नजानेर आएछन्, बरु केही दिउँ र जाउन् भनिन्। अनि महादेवले आफ्नो हातमा ब्रिय थापेर लो भिक्षाले भनेर दिनुभयो। अग्निले पनि त्यो ब्रिय निलिदिए। शिवको अमोघ वीर्यले अग्निलाई गर्भ रहेर अग्नि डराएर यो अनर्थ हुन लाग्यो भनेर त्यहाँबाट गङ्गाको किनारमा गएर कुशको झाङमा उकेलिदिए। त्यो वीर्य आगो बले झैँ बलिरहेको थियो। सप्तऋषिका पत्नीहरू गङ्गा स्नान गरेर फर्कँदा आगो बलेको देखेर कसले आगो बालेर गएछ, ताप्न जाउँ भनेर गए। एउटीले चाहिँ अर्काले बालेको आगो ताप्न हुँदैन भनेर गइनन्। 6 जना आगो तापेर घर गए। ती आगो ताप्ने जतिलाई गर्भ रह्यो। ऋषिहरूले थाहा पाएर तिमीहरूलाई कसरी गर्भ रह्यो भनेर सोद्धा ऋषि पत्नीहरूले केही पनि उत्तर दिन सकेनन् र ऋषिहरू रिसाएर श्राप दिए। अनि ती ऋषि पत्नीहरूले त्यो वीर्य गङ्गामा ओकेरी आकाशमा गएर षडकृतिका तारा भएर रहिरहे। ती वीर्यबाट षडवक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भएर गङ्गाका पुत्र भई श्री महादेव कहाँ कैलाशमै रहे। उसपछि कुनै दिन महादेवले गणेश र कुमार दुवैलाई डाकेर आज्ञा गर्नुभयो, हे गणेश, हे कुमार, तिमी दुवैजना सुमेरु परिक्रमा गरेर आओ, जो पहिले आउला त्यसलाई वरदान दिनेछु। यदि श्री महादेवको आज्ञा सुनेर कुमार मयूरमा चढेर सुमेरु परिक्रमा गर्न हिँडे। कुमार हिँडेको देखेर गणेश आत्तिएर अब कसो गरौँ भन्दै आफ्नो वाहन मुसो छेउ गएर मुसोले गणेशलाई चिन्तित अवस्थामा देखिसकेपछि हे विनायक, किन चिन्तित हुनुभयो, के आपत आइपर्यो भनेर सोद्धा विनायकले भने, सुमेरु परिक्रमा गरेर आऊ भनी महादेवले आज्ञा भएको र कुमार हिँडिसकेको सारा कुरा सुनाइसके। अब कसो गरौँ? त यस्तो म यस्तो लामो सुँड भएको, ठुलो पेट भएको, त भने सानो मुसो, म हिँड्न पनि सक्दिन। यदि विनायकले भनेको सुनेर मुसोले भन्दछ, हे गणेशजी, तपाईलाई म केही ज्ञानको कुरा सुनाउँछु, सुन्नुहोस्। महादेव, पार्वती र गङ्गा तिनैजना बसेको स्थानमा गएर अञ्जली जोडेर, हे माता पिता, मेरा सुमेरु पर्वत पनि हजुर हुनुहुन्छ, सम्पूर्ण देवताका देवता पनि हजुर हुनुहुन्छ भनेर 3 पटक प्रदक्षिणा गरेर दण्डवत गर्नु अवश्य, अनि हजुरलाई अवश्य वरदान प्राप्त हुनेछ। आफ्ना वाहनको अर्ती मानेर गणेशजीले त्यसै गरे। अनि महादेव प्रसन्न भएर, हे गणेश, तिमी धन्य रहेछौ, वरदान देऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले पनि तिम्रो पूजा नगरेर गर्यो भने सिद्ध हुने छैन, यस्तो वरदान दिनुभयो। उता सुमेरु परिक्रमा गर्न गएका कुमार आइपुगे। इन्द्र गङ्गाले महादेवसित बिन्ती गरिन्, हे जगदीश्वर, गणेशले वरदान पाए तर मेरो पुत्र कुमार आइपुगेन। गङ्गाको वचन सुनेर महादेव भन्नुहुन्छ, हे गङ्गे, तिमी स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार आइपुग्नेछन्। यदि शिवको आज्ञा सुनेर प्रसन्न भई इन्द्र विधि व्रत सोधिन्। अनि महादेवले स्वयं व्रत विधि बताउनुभयो, हे गङ्गे, पौष शुक्ल पूर्णिमाको दिनदेखि हात खुट्टा नङ काटेर स्नान गरी पवित्र भएर एकभक्त एकचित्त रहेर मेरो पुत्र कुमार झट्ट आइपुगोस् भनी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन भयो। माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 बेलीपुष्प, 7800 अक्षता, 7800 पान, 7800 100 कुड्का सुपारी, पञ्चामृत वस्त्र, फलफुल, धूपदीप, नैवेद्य आदि समस्त वस्तु तयार गरेर अनि थालीमा ओमकार लेखेर स्वस्थानी परमेश्वरीको पूजा गरिन अर्घ दिई स्तुति गरेर प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले कुमार आइपुगे। अनि गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनेर आफ्नो पुत्रलाई प्रसाद र आशीर्वाद दिइन्। अनि कुमारले महादेव कहाँ गएर बिन्ती गरे, हे पिता, म पनि वरदान पाऊँ। अनि महादेवले आज्ञा भयो, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही काम गर्दा पहिला तिम्रो पूजा नगरेर गरे भने त्यो काम सिद्ध नहोस् भनेर वरदान दिनुभयो। यति कथा सुनिसके अगस्त्य मुनिले बिन्ती गर्दछन्, हे कुमार, तारकासुर दैत्यले कसको तपस्या गरेर वरदान पाएर अमरावती समेत लियो, फेरि त्यसलाई कसले र कसरी मारे र इन्द्रले अमरावती प्राप्त गरे, सो वृत्तान्त आज्ञा गर्नुहोस्। यदि अगस्त्य मुनिले बिन्ती गरेर सोधिसकेपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हेर्नुहोस् त्यही अगस्त्य मुनि, कश्यप ऋषिको पुत्र तारकासुर एक दिन दुग्ध पर्वा तीर्थमा स्नान गर्न गएको थियो। त्यहाँ पेची मुनिले तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन लाग्यो र पेची मुनिसँग सोध्यो, हे मुनीश्वर, तिमीले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न मन लाग्यो, अत कसरी गर्ने? मुनिले भने, हे तारकासुर, तिमीलाई तपस्या गर्ने इच्छा भए यिनै दुग्ध पर्वा नदीको सिरानमा गएर हिमालय पर्वत जुन ठाउँमा छ त्यहाँ गएर ब्रह्माजीको तपस्या गर। मुनिको उपदेश सुनेर त्यसैबाट सरासर हिमालय पर्वतमा पुगेर ठुलो कष्ट सहेर 1000 वर्षसम्म ब्रह्माको तप र आराधना गर्यो। अनि ब्रह्माजी प्रसन्न भएर सामान्य आएर आज्ञा गर्नुभयो, हे तारकासुर, तिम्रो तपस्याले म प्रसन्न भए, वरदान माग। अनि तारकासुरले ब्रह्मालाई दण्डवत प्रणाम गरेर बिन्ती चढाए, हे ब्रह्मन, हजुरले सृष्टि गरेका 5 वर्ष नागिसकेका कुनै पनि प्राणीले मलाई संग्राममा मार्न नसकुन्। फेरि जसले मेरो शिर भूमिमा खसाल्ला त्यसको पनि तत्काल शिर फुटेर मरोस्। फेरि म समस्त देवताहरूलाई जित्न समर्थ हुँ। यस्तो भन्दा ब्रह्माजीले तथास्तु भनी ब्रह्मास्त्र समेत दिएर अन्तर्ध्यान भएर जानुभयो। त्यसपछि तारकासुर उन्मत्त भएर कसैलाई तृण बराबर पनि नठानी अनेक दानव साथमा लिएर अमरावती गयो। त्यसरी सैन्यसहित तारकासुर आएको देखेर देवराज इन्द्र रिसाई सकल देवता साथमा लिएर आफ्ना शस्त्र अस्त्र लिएर संग्राममा अघि सरे। दुवै पक्षको भयंकर युद्ध हुँदा देवताहरूले तारकासुरको कोटी कोटी सैन्य मारिदिए। आफ्ना सेना त्यसरी नाश भएको देखेर तारकासुरले आफ्ना गुरु शुक्राचार्यलाई बिन्ती गर्यो, हे गुरु, देवताहरूले मेरा कोटी कोटी सेना मारिसके, के उपाय गरौँ? अब हजुरले हाम्रो उद्धार गर्नु पर्यो। तारकासुरको यस्तो प्रार्थना सुनेर शुक्राचार्यले सञ्जीवनी विद्याको प्रयोग गरेर जल छर्किन साथ मरेका दैत्य समस्त जीवित भएर फेरि युद्धमा अघि सरे। त्यसरी आफूले मारिसकेका दैत्य फेरि शुक्राचार्यले बचाइदिएको देखेर इन्द्र रिसाएर ऐरावत हात्तीमा चढेर वज्र प्रहार गरे।
त्यसरी देवता र दैत्यको 10,000 वर्षसम्म घोर युद्ध भयो। त्यसमा दुवै पक्षको कोटि कोटि सेनाको संहार भयो। दैत्यहरू मरे पनि शुक्राचार्यले बताइदिने, फेरि देवता मरे भने मरेको मरे हुने। इन्द्र समेत समस्त देवता हार मानेर स्वर्गबाट भागेर गुरु बृहस्पतिका शरणमा गएर संग्रामका सारा स्थिति बताए। अनि गुरु बृहस्पतिले भने, हे सुरराज, यस संग्राममा तिम्रो विजय हुन सक्दैन, किन भन्दा तारकासुर दैत्यले 1000 वर्ष कठोर तप गर्दा ब्रह्माजी प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष नागेका प्राणीले मार्न सक्ने छैनन् भनेर यस्तो वर दिनुभएको छ। अतः तिमीहरू महादेवको शरणमा जाऊ भन्दा देवताहरू त्यहाँबाट आएर मर्त्यमण्डलको मृगस्थलीमा आएर लुकेर बसेका थिए। देवताहरू भागिसकेपछि तारकासुर तिनै लोकको राज्य भोग गरेर सुखी भएर बसेको थियो। हेर्नुहोस् त हे मुनि, अमरावतीबाट लखेटिएका सुरेन्द्र धेरै कालसम्म त्यहीँ लुकिरहे। पछि एक दिन समस्त देवतालाई डाकेर भने, हे देवता हो, पापिष्ठ तारकासुरले अमरावती खोसेर हामीलाई दुःख दिएको धेरै समय भइसक्यो। अब त्यसको संहार गरेर फेरि अमरावती लिनुपर्दछ। अब त्यो कसरी भने महादेवका कुमार गणेश दुई पुत्र भएका छन्, तिनले हाम्रा शत्रु तारकासुरले अवश्य मारिदिनेछन्। अब कैलाशमा महादेवसँग आफ्नो बिन्ती गरौँ। यदि सल्लाह गरेर सबै देवतासहित इन्द्र शिवजी कहाँ पुगे अनि जगदीश्वर पापिष्ठ तारकासुरले अमरावती खोसी हामीलाई दुःख दिएको धेरै काल भइसक्यो। अब त्यसको संहार गरी समस्त देवताको कल्याण गर्नुहोस्। इन्द्रादि देवताहरूको यस्तो प्रार्थना सुनेर महादेवले भन्नुभयो, हे देवता हो, तारकासुरले मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदिनेछन्। अब समस्त देवता यक्ष गन्धर्व आदि कुमारलाई सेनापति बनाएर युद्ध गर्न जाऊ, पछि म पनि आउनेछु। यति महादेवको आज्ञा सुनेर इन्द्रादि 33 कोटी देवता यक्ष गन्धर्व भूत प्रेत प्रथम गण समेत तारकासुरसँग युद्ध गर्न पिनाक धनु लिएर प्रस्थान गरे। गणेशलाई भन्न बिर्सेछन्। अनि गणेशले आफ्नो बाण मुसोसँग भने, हे वाहन, मलाई वरदान दिएर पनि हेला गरे। गणेशजीको कुरा सुनि मुसोले मलाई विनायक हजुरलाई अन्यथा गरेको होइन भन्न बिर्से, म अहिले सम्झाएर आउनेछु भनी गएर प्रस्थान गरिराखेको पिनाक धनुको तातो काटेर आयो। त्यस्तो देखेर देवताहरू यो प्रस्थान भएन, विघ्न भयो भन्न लागे। तब महादेवले आज्ञा भयो, हे देवता हो, विघ्न परेको होइन, तिमीहरूले गणेशलाई भन्न बिर्सेछौ, उसलाई पनि लिएर जाओ। यति महादेवले आज्ञा गरिसकेपछि गणेश सहित सबै अमरावतीमा युद्ध गर्न गए। देवता दैत्यको परस्पर भयङ्कर संग्राम भयो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन पछि हटायो। त्यो देखेर कुमारले तारकासुरको रथ घचेटी 4 योजन पछाडि हटाइदिए। अनि तारकासुरले खड्ग प्रहार गर्यो। कुमारले आफूतिर खड्ग आएको देखेर कानसम्म खैँचेर तारकासुर दैत्यको घिचो ताकेर चन्द्रबाण प्रहार गरे। त्यो चन्द्रबाण गएर दिनको सूर्य अस्ताई रातको तारा नदेखेर साँझको बेलामा तारकासुर दैत्यको शिर छेदन गर्यो। त्यो देखेर महादेव तत्काल पुगेर तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बिचैमा समाउनुभयो। गिड युद्ध भूमिमा ढल्यो। त्यसरी तारकासुर मरेको देखेर अरू दैत्यहरू संग्रामबाट भागेर आफ्नो आफ्नो प्राण रक्षा गरे। अनि समस्त देवताले धन्य कुमार धन्य कुमार भनी उनको गुणगान गर्दै कैलाशमा पुगे। उहाँ इन्द्रले बिन्ती गरे, हे ईश्वर, हजुरको कृपाले शत्रुको संहार गरेर आयौँ। अब आज्ञा पाए हामी अमरावती जाने थियौँ। यति देवेन्द्रको प्रार्थना सुनेर महादेवले तिम्रो राज्य निष्कण्टक होस् भनेर बिदा दिनुभयो। इन्द्रादि देवता श्री महादेवलाई दण्डवत प्रणाम गरेर अमरावती गएर आनन्दपूर्वक राज्य गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानि परमेश्वरी व्रत कथायं तारकासुर दैत्य वधवर्णन नाम पञ्चदशोऽध्याय। हरि हरि ओम उपनयत मंगलम सकल जगन मंगलालय श्रीमान दिनकरण किरण निवदित नवन दिनदल निवेक्षण कृष्ण काले वर्षत पर्जन्य पृथिवी सस्यशालिनी देशयं क्षोभरहितो ब्राह्मणा सन्त निर्भया अपुत्रा पुत्रणा सन्तो पुत्रणा सन्तो पुत्रण नर्दना सदना सन्तो जीवन्तो शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदर कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्मा संग्रह प्रभृतिर्देवै सदा वन्दिता सामं पातु सरस्वती भगवती निशेष जाड्यापः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावद् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयेतद्। ओम श्री स्वस्थानि दिव्यार्पणमस्तु।